यहाँ पर चाहिँ टेन्ट हाउस छ। यो टेन्ट हाउसमा रुपिस 700 लजिङ मात्र हो एक रातको एकजनाको। र अर्ग्यानिक भेज, प्योर भेज खानाहरू पनि उपलब्ध छ। 100 रुपिस, 120, 150 हेरी हेरी छ। खाना अर्डर गर्न सकिन्छ। र सम्पर्कको निम्ति यहाँनिर म वाट्सएप नम्बर दिँदैछु तपाईँहरूलाई, 7384628825मा सम्पर्क गर्नुहोला। यहाँ पिकनिक पनि खेल्न सक्नुहुन्छ। यहाँ पिकनिक जोन पनि हो। यहाँनिर फिस पोन्ड पनि छ। फिस पोन्ड तपाईँहरूलाई देखाइहालेँ। 20 रुपिस तिरेर तपाईँले यहाँनिर हेर्नु सक्नुहुनेछ, भिडियोग्राफी गर्न सक्नुहुनेछ, फोटो खिच्न सक्नुहुनेछ। र यहाँनिर तपाईँहरू पिकनिक पनि खेल्न सक्नुहुनेछ। 150 रुपिसमा चाहिँ तपाईँहरूले चाहिँ एक ग्रुपको चाहिँ पिकनिक यहाँ खेल्न सक्नुहुनेछ। यो हाम्रो एरियामा यहाँ तपाईँको होमस्टे पनि छ। यहाँ नदी छ एउटा, रङभाङ नदी, यसकै किनारमा चाहिँ अवस्थित छ यो टुरिस्ट स्पट, पिकनिक स्पट। यो रङभाङ नदी हो। यहाँनिर तपाईँहरू आएर पौडी सौडी खेल्नु, यसो घुम्नु, प्लस माछा मार्नु सक्नुहुनेछ। र यहाँ माथि चाहिँ यो चुच्चो डाँडा चाहिँ देवीथान हो। यहाँबाट ट्रेकिङ गरेर तपाईँले यहाँ तलको मैदान, मिरिक बजार भयो, खरसाङहरू हेर्न सक्नुहुनेछ। र वरिपरिका चिया बगानहरू दृश्य तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ टेन्ट हाउस छ। यो टेन्ट हाउसमा मोडर्न फेसिलिटिज सबै एभाइलेबल छ। 700 रुपियाँ मात्रै हो। खानापिनाको चाहिँ एक्स्ट्रा चार्ज लाग्छ। 100 रुपिस, रुपिस 120, रुपिस 150हरू छ। र यो टेन्टको चाहिँ यस्तो छ। यो तपाईँको यसमा म्याक्सिमम् 6जना मान्छेहरू अटाउन सक्छ। यहाँ ब्लोवरहरू पनि छ, फ्यानहरू पनि छ, यहाँ हिटरहरू पनि छ, चार्जहरू गर्ने छ, चार्जिङ पोइन्टहरू भयो। यो सिङ्गल या डबल टेन्ट, दुईजना पनि बस्नु सक्नुहुन्छ, सिङ्गल पनि बस्नु सक्नुहुन्छ। यो टेन्टमा ब्लोवरहरू हरेक उयसमा छ। र यहाँ भिजिटर्स लोकल्सहरूको लागि इन्टरटेनमेन्टको लागि तासहरू राखिदिएको छ, ब्लुटुथ साउन्ड सिस्टम छ गीत सित सुन्नुको लागि, फ्यानहरू पनि राखिदिएको छ। र विशेष गरी यहाँनिर क्यारम बोर्ड पनि इन्टरटेनमेन्टको लागि 700 रुपियाँमै सबै फेसिलिटिसहरू छ। तपाईँहरूको लागि नुहाउनुको लागि पनि सुविस्ता छ। खोलामा नुहाउँछु भन्दाखेरि भयो, तपाईँहरूको पानीको एभाइलेबिलिटी एकदम छ, एभाइलेबल छ। र बाथरुम टोइलेटहरू पनि तपाईँको एकदम एभाइलेबल छ यहाँनिर नुहाइधुवाइ गर्नुको निम्ति। र यो चाहिँ मिरिकबाट 6 किलोमिटर डाउन हो। लोकल गाडीहरू पनि पाउनुहुन्छ तपाईँले, बाइक स्कुटीमा पनि आउनु सक्नुहुन्छ। यो तपाईँ थर्बु चेकपोस्ट भएर अनि पोख्रेबुङबाट, सिलगढीबाट, दार्जिलिङ मोडबाट पनि लोकल गाडीमा भाडा तिरेर आउनु सक्नुहुन्छ। रिजर्भ भाडामा गाडीहरू मिरिक, पोख्रेबुङ बजार, सिलगढीबाट सबै जग्गाबाट लोकल गाडीहरू पनि पाउँछ, भाडाको गाडीहरू। यो चाहिँ टेन्ट हाउस हो।